नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
ओएस नेपालमा यहाँलाई स्वागत छ।
Thank you.
OS नेपालमा आज ज्योती मगर हुनुहुन्छ भन्ने कुरा त यहाँले स्टेटस हेरेर थाहा पाइसक्नु भएको छ। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ ज्योती मगरसँग र सुरु पनि गरिसक्नु भएको छ धेरैजनाले हेर्नको लागि। ज्योती मगर आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त्यही प्रोग्रामहरू, रेकर्डिङ अलिअलि अनि सुटिङहरू यस्तै म्युजिकमै।
पछिल्लो समय कस्तो खालको गीतहरू रेकर्ड गरिरहनु भएको छ ज्योतिजी?
पछिल्लो समय मेरो आफ्नो गीतभन्दा पनि अलि अरूको गीतहरू गाइरहेको छु। खै त्यो हुन्छ नि अलिकति अलि हट खालको।
हट सङहरू जाडो भएर हो कि अथवा जहिले तहिले ज्योति हट सङ नै गाउने, हट नै दिने?
हजुर हजुर। खोइ खासमा उहाँले मलाई त्यस्तै गीतहरू लिएर आउनुहुन्छ कि होइन। मलाई पनि अब अरू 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 धेरै किसिमको गीतहरू गाउनु त मन छ, तर यस्तै हो, अब काम हो, गर्नु परि नै हाल्छ, आउँछ, आएको कामहरू छोड्न पनि हुँदैन जस्तो लाग्छ।
सङ्गीत क्षेत्रमा कति भयो तपाईँ?
अहिले 10 वर्ष भयो।
10 वर्षमा राम्रो सफलता हो नि।
हजुर, 10 वर्ष खोइ सफल नै त म जस्तो त लाग्दैन मलाई, तर जस काम पाइरहेको छु, खुसी छु।
ज्योतिजीको बुझाइमा नि सफलता भनेको के हो?
हजुर, कुनै पनि सोचेको काम पुरा हुनु चाहिँ सफलता हो जस्तो लाग्छ मलाई, र मेरो त अहिलेसम्म खोइ पुरा भएको छ जस्तो लाग्दैन है। एकदमै हुन्छ नि त्यो एउटा त्यो चरम बिन्दुमा चाहिँ कोही पनि पुग्छ जस्तो लाग्दैन कि, तर हिँड्ने क्रम, यात्रा जारी नै छ। यात्राको क्रममा अब केही हुन्छ नि तिता मिठा पलहरू छन्, त्यो मध्येको केही अब खुसीको कुराहरू छन्, केही दुई चारवटा गीतहरू चाहिँ राम्रै गीत गाउन पाएछ, आफूले आफूलाई चिनारी दिन पाएछ, अब केही हदसम्म चाहिँ त्यसलाई पनि सफलता मान्नुपर्छ, तर त्यस्तै नै हो खै।
चकाचक हुनुहुन्छ, जानुहुन्छ, देशमा जानुहुन्छ, विदेशमा जानुहुन्छ, दर्शक श्रोतालाई मजाले इन्टरटेन दिनुहुन्छ, नचाउनुहुन्छ, उफार्नुहुन्छ, आफू पनि नाच्नुहुन्छ। त्यसलाई सफलता नभनेर एउटा गायिकाले, एउटा मोडलले केलाई सफलता भन्ने त?
खास यस्तो पनि हो, मैले भन्न खोजेको चाहिँ हुन्छ नि त्यो एउटा गीत हिट हुँदैमा, एक टाइममा राम्रो काम पाउँदैमा त्यो एकदमै त्यही नै सक्सेस हो जस्तो लाग्दैन कि है। अब गन्तव्य भन्ने कुरा चाहिँ कहिले पनि पुगिँदैन, जहिले पनि जस हामी त यात्रा मात्रै गर्ने हो। यो अहिलेको यो म्युजिकल जर्नीमा यात्राको क्रम मात्रै जारी छ। यात्रामा अब केही मिठा फलहरू त खान पाइएको छ होइन, त्यसैलाई चाहिँ सक्सेस नै चाहिँ नभनौँ।
हजुर, जस अझै ठुलो ठुलो सफलताहरू हासिल गर्न बाँकी छ भन्नुहुन्छ तपाईँ।
हजुर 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 हजुर।
तपाईँले सोचेको चाहिँ कस्तो के भयो भने चाहिँ ज्योती मगर आफैले आफूलाई सफल भएको ठान्नुहुन्छ त?
यस्तो छ, अब सपना देख्न पाइन्छ है।
पाइन्छ, अफकोर्स। सपना नदेखिकन सपना कहिले पनि पुरा हुँदैन।
सपना देख्न पाइन्छ र त्यो सपना चाहिँ जहाँ बसेर देख्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। सो हुन्छ नि, मैले सोचेको चाहिँ जसरी हामीले अरू गीतहरू नेपालमा सुन्छौँ, जस्तै नेपाली भाषाको नभएर पनि कुनै गीतहरू वर्ल्डमै हिट भयो भने हामी नेपालमा सुन्छौँ, तर त्यो नेपाली गीतहरू चाहिँ वर्ल्डमा सुन्न पाइँदैन। हुन्छ नि, मलाई चाहिँ नेपाली म्युजिकमा चाहिँ कुनै यस्तो गीत होस्, यस्तो कलाकार होस् कि जो मान्छे संसारको जुनसुकै कुनामा पनि बज्न सकोस्, जुनसुकै कुनामा गएर प्रोग्राम पनि गर्न सकोस्। यो होइन कि नेपाली कम्युनिटीहरूले त गर्नुहुन्छ, तर यस्तो होस् कि वर्ल्ड, हजुर हजुर हजुर, वर्ल्डको ठुल्ठुलो इभेन्ट कम्पनीहरूले ठुल्ठुलो इभेन्टहरूमा चाहिँ पनि नेपालीहरूले चाहिँ पर्फर्म गर्न पाओस् हुन्छ नि, त्यो खालको सपना चाहिँ आउँछ मलाई पनि, तर ठिकै छ, देख्न पाइन्छ होइन।
विदेशी कम्युनिटीले सपना देखेर नै पुरा हुन्छ र त्यो सपना पुरा गर्नुको लागि चाहिँ के गर्नुपर्छ त हामी नेपाली कलाकारले, यहाँलाई के लाग्छ?
अब यस्तो हो, म हुन्छ नि मेन कुरा त म्युजिकलाई, हुन त म्युजिकमा जुनसुकै म्युजिकको कुनै ल्याङ्ग्वेज हुँदैन भन्छ होइन भन्न चाहिँ, तर ल्याङ्ग्वेजले धेरै म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ फेरि केही हदसम्म चाहिँ।
पक्कै पनि
जस्तै अब नेपाली गीत नेपालीहरूले मात्रै बुझ्नुहुन्छ होइन, तर एउटा इङ्ग्लिस गीत रिलिज हुने बित्तिकै हजुर हजुर यो एउटा अन्तर्राष्ट्रिय हजुर त्यो भएको भएर पनि यसले चाहिँ धेरै म्याटर गर्छ जस्तो लाग्छ।
संसारले बुझ्छ त्यसलाई, इन्टरनेसनल ल्याङ्ग्वेज भयो।
त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले हुन्छ नि अब कोरियन गीतहरू, चाइनिज गीतहरू पनि हिट भएको देख्छौँ, तर त्यसमा पनि हुन्छ नि धेरै हदसम्म चाहिँ हामीले इङ्ग्लिस भर्सनमा गरेको गीतहरू नै हिट भयो हुन्छ कि।
लास्ट टाइम हामीले हुन्छ नि इन्डियन सङ कोलाबोरेटी पनि इङ्ग्लिस भर्सनमै छ, भले त्यो अलिकति आफ्नै स्टाइलमा गाएको किन नहोस् होइन, तर त्यो पनि इङ्ग्लिस भर्सनमै छ।
हो हो हो।
सो ल्याङ्ग्वेज पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो नेपाली अब हामी थोरै छौँ नेपाली।
हो हो हो। सानो देशमा जन्मेका थोरै नेपाली, सानो मार्केट, त्यही मार्केट पनि अस्तव्यस्त होइन?
हजुर हजुर हजुर, सानो मार्केट या हजुर हजुर, त्यसले गर्दाखेरि गाह्रो चाहिँ छ, एकदमै गाह्रो छ।
सङ्गीतमा आउनको लागि ज्योति मगरले सुरुवाती दिनमा कस्ता कस्ता सङ्घर्षहरू गर्नु परेको थियो?
सुरुवाती दिनहरूमा त म स्कुल हुन्छ नि 1-2 मा पढ्ने बेलादेखि नै अब हुन्छ इन्भल्भ छु यसमा चाहिँ। विभिन्न स्कुलको म्युजिकल प्रोग्रामहरूबाट सुरु गरेको भएर एकदमै धेरै स्टेज पाउनलाई धेरै नै साह्रो स्ट्रगल त गर्नु परेन। लाइक एकपछि अर्को गर्दै आज एउटा प्रोग्राम, त्यो एउटाले गर्दा भोलि दुइटा, त्यो दुइटाले गर्दा पर्सि चारवटा, यो यसरी नै आइरहेको छ भनेर भनौँ न। तर मलाई चाहिँ योभन्दा अगाडिको सङ्घर्षभन्दा पनि अबको दिनमा चाहिँ धेरै सङ्घर्ष छ जस्तो लाग्छ कि।
चुनौती थपिएको महसुस गर्नुहुन्छ?
हजुर हजुर, योभन्दा पहिले चाहिँ मलाई चाहिँ हुन्छ नि एउटा राम्रो स्टेजहरूमा पर्फर्म गर्ने, एउटा आफूले आफूलाई ज्योति भनेर चिनाउने र आफ्नो गीतहरू संसारलाई सुनाउने भन्ने एउटा त्यति मात्र थियो हिजोको दिनहरूमा होइन। आज चाहिँ त्यो सँगसँगै धेरै चुनौतीहरू पनि थपिएको छ। हुन्छ नि अब स्टेज पाइन्छ हुन्छ नि, त्यो बेलामा हामी स्टेज पाउनुको लागि मात्रै पनि गरिन्थ्यो कति कति हदसम्म होइन। अब त त्यो मात्रै पनि होइन रहेछ भन्ने भयो। योभन्दा अरू सिङ्गिङभन्दा अर्को पेसा नहुने बित्तिकै हामीले त्यो बाटै जीविका चलाउनु पर्ने हुन्छ होइन। त्यसको लागि केही हदसम्म पैसा पनि डिमान्ड गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हुन्छ नि यो पैसाको डिमान्ड र त्यो स्टेजमा पाउने त्यो अपर्च्युनिटी चाहिँ अलिकति यसलाई ब्यालेन्स गर्नु चाहिँ अलिक गाह्रो छ कि
अलिकति
अहिले चाहिँ अब चाहिँ सङ्घर्ष थपिएको छ भनौँ न। हजुर
कस्तो खाले सङ्घर्ष भन्नाले अब पैसा कति लिने, थोर लिने हो भने पनि ए ज्योतिले यतिमा पनि गर्दो रहेछ, धेरै लिने हो भने पनि ए उसको डिमान्ड हाई रहेछ, हामी एडजस्ट गर्न नसकौँला भन्ने खालको कुराहरू आउला, यस्तो खालको सङ्घर्ष भन्नुभएको?
हजुर हजुर, त्यही नै हो। हजुर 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 हजुर, थोरै यस्तो भयो। अब थोरै लिँदाखेरि चाहिँ आफूलाई मेन्टेन गर्न, जस्तै अब एल्बम गर्नुदेखि लिएर ड्रेसअपदेखि लिएर आफूलाई चाहिने एउटा हुन्छ नि त्यो नै नपुग्ने भयो होइन।
ड्रेस हुन्छ।
तर आफूलाई अब आफ्नो डिमान्ड अनुसार ल अलिकति हुन्छ नि म मेरो यतिकै नाम भइसकेपछि म यति त डिमान्ड गर्छु भन्दाखेरि फेरि हुन्छ नि ल अब कतिपय अवस्थामा इभेन्ट गर्नेहरूले अफोर्ड गर्नु नसक्ने अवस्था पनि हुन्छ फेरि। अनि यो दुइटा कुरालाई चाहिँ पनि ब्यालेन्स गर्नु पर्यो। अनि त्यो मध्ये पनि अहिले धेरै नै प्रतिस्पर्धा छ, अहिले म्युजिसियनहरूको धेरै कम्पिटिसन छ होइन। त्यो भएको भएर पनि त्यो बिचबाट आफूले अलिकति हुन्छ नि अलिकति राम्रो केही गर्नु पर्यो, फेरि छानिनु फिल्टर त हुनु पर्यो एटलिस्ट होइन, त्यसमा पनि गाह्रो छ। यस्तै नै हो। अब चाहिँ सङ्घर्ष अब चाहिँ थपिएको छ।
अब चाहिँ सङ्घर्ष थपिए जस्तो लाग्छ।
हजुर
सुरुवाती दिनमा ज्योति मगरलाई सङ्गीत क्षेत्रमा आउनको लागि गाह्रो भएन त्यसो भए?
हजुर, सुरुवाती दिनहरूमा चाहिँ ल मलाई कसैले हजुर
घर परिवार, तपाईँ रोल्पामा जन्मिनु भएको मान्छे, घर परिवारको सपोर्ट कस्तो थियो? काठमाडौँ जान्छु अब मम्मी बाबा म गीत गाउन भन्दा के भन्नुभयो? त्यो सङ्घर्ष त हुन्छ पक्कै पनि। अब हामी छोरी मान्छेहरू हेर्नुहोस् ज्योतिजी।
हजुर हजुर, खास म अब गीत गाउन जान्छु भनेर त आएको होइन। घरमा चाहिँ गाउँछु भन्ने चाहिँ थाहा थियो मलाई।
हजुर।
स्कुलमा हुने बेलामा विभिन्न कम्पिटिसनमा गइराख्ने भएको भएर पनि ल मेरो छोरीले चाहिँ गीत गाउँछ है भन्ने चाहिँ थाहा थियो। तर ल पढ्ने पढ्ने पढ्नुपर्छ भने जस्तो हुन्थ्यो घरबाट चाहिँ। सो एसएलसी पास गरिसकेपछि ल कलेज पढ्नु पऱ्यो होइन, के अरे अब यताभन्दा चाहिँ काठमाडौँमा गएर पढ्दाखेरि राम्रो हुन्छ भनेर फकाइयो, मजाले मान्नुभयो।
ए
त्यस्तो नजा हुन्छ नि गीत किन गाउने टाइपको कुराहरू चाहिँ भएन। र त्यो बेलामा चाहिँ कलाकार नै बन्छु भन्ने पनि थिएन खास। अब स्टडी गर्दै गरौँ, फेरि हुन्छ नि पार्ट अफ टाइम फेरि हामी यो पनि यता म्युजिकलाई पनि दिउँ भन्ने थियो। मेन फोकस म्युजिकमै भए पनि त्यो उमेरमा चाहिँ पढ्नुपर्छ है भन्ने चाहिँ थियो त्यति बेला चाहिँ।
पढ्नुपर्छ भन्ने एकदमै लाग्थ्यो यहाँलाई। तपाईँ कस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो स्कुल लेभलमा?
हजुर, स्कुल लेभलमा म हुन्छ नि 5 क्लाससम्म म फर्स्ट गर्ल हो, अनि त्यसपछि 8सम्ममा चाहिँ म सेकेन्ड थर्ड होइन।
ओहो।
अनि एसएलसी दिने बेलासम्म चाहिँ ब्याक लाग्ने टाइपको हुन्छ नि।
कसरी त्यस्तो भयो त? त्यति राम्रो स्टुडेन्ट, त्यति राम्रो पढ्नु भएको रहेछ सानैदेखि।
हुन त एउटा चाहिँ एज फ्याक्टर पनि हो होइन। त्यसपछि टिनेज सुरु भयो। टिनेज सुरु भइसकेपछि अब केटी मान्छेहरूलाई अब हुन्छ नि विभिन्न खालको एउटा त्यो अलिकति डिफ्रेन्ट हुन्छ जस बच्चा हुने बेला र त्यसपछि चाहिँ आफ्नो उमेर भइसक्न थालेपछिको आउने एउटा फिजिकली आउने परिवर्तनहरू नै हो जस्तो लाग्छ केही हदसम्म चाहिँ। अनि त्यसपछि चाहिँ पढाइमा कम ध्यान जाने होइन, अलिकति रमाइलो बढी गर्नुपर्ने। अब पहिले चाहिँ आफूलाई अब होमवर्क गर्दाखेरि जति रमाइलो हुन्थ्यो, पछि आएर चाहिँ होमवर्क नगरेर साथीहरूसँग हुन्छ नि क्लास क्लास बङ्क हान्दाखेरि रमाइलो लाग्ने हुन थाल्यो होइन। त्यो हो मेन एज फ्याक्टर नै हो। त्योभन्दा पनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने मैले हुन त अरू क्लासमा नलागे पनि मलाई एसएलसीमा चाहिँ मलाई म्याथ लागेको थियो। तर कहिलेकाहीँ चाहिँ मलाई यस्तो लाग्छ, कहिलेकाहीँ त्यो बाल मनोविज्ञान बुझ्न चाहिँ टिचरले पनि सक्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर।
अनि मलाई चाहिँ त्यो म्याथ टिचर चेन्ज हुँदाखेरि पनि मलाई अलिकति गाह्रो चाहिँ भएको थियो। म जुन तरिकाले म सल्भ गर्थेँ सल्युसनहरू पहिले पहिले सुरुवातको क्लासहरूमा, पछि चाहिँ मलाई टिचर चेन्ज हुँदाखेरि फेरि अलिकति त्यहाँ पनि गाह्रो भएको थियो। अनि स्कुल चेन्ज गर्नु पऱ्यो त्यसपछि फेरि, अनि स्कुल चेन्ज गर्दाखेरि पनि अलिकति गाह्रो भयो।
स्कुल चेन्ज गर्नुभयो, 8 क्लास 9 क्लासदेखि स्कुल चेन्ज गर्नु पर्यो होला।
मैले 8देखि। हजुर
नर्मल त्यस्तो हुने गर्छ।
हजुर।
तपाईँलाई सजिलो लाग्ने विषय चाहिँ कुन थियो स्कुल पढ्दा?
मलाई सुरुमा म्याथ नै सजिलो लाग्थ्यो अहिले हजुर हजुर।
पछि फेरि म्याथमै ब्याक लाग्यो, टिचर चेन्ज भएर
फेरि अहिले पनि होइन, मेन कुरा त अलिकति मेरो पनि आफ्नो मेहनत पनि कम भयो होला, त्यही नै हो। उमेरले गर्दाखेरि अलिकति साथीभाइको रमाइलोतिर पढाइमा खास ध्यान कम हुने, फोटो खिच्न जानुपर्ने हुन्छ नि, फिल्म हेर्न जानुपर्ने, त्यस्तो त्यस्तो भयो, खासै ध्यान पनि भएन।
नकल पार्नुपर्ने।
र त्यो सँगसँगै स्कुल चेन्ज हुँदाखेरि र टिचर चेन्ज हुँदा पनि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। मैले चाहिँ 8 क्लास पढ्ने बेलासम्म मैले कहिले पनि हुन्छ नि त्यो होमवर्क गरिनँ क्या, मलाई आउँथ्यो कि, किनकि म सिधै सल्युसन निकाल्न सक्थेँ। र पछि चाहिँ मलाई हुन्छ नि कस्तो एकदमै त्यो कहाँ त्यो ध्यान नभएको जस्तो, नपुगे जस्तो, के मिलेन भने यस्तो हुन्थ्यो कि। सो एज पनि हो, अनि त्यही मन बरालिने टाइम पनि हो नि त। अब 13-14 वर्ष भनेको त
काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो?
10 वर्ष भयो अहिले।
ए 10 वर्ष भयो। 10 वर्षदेखि नै सङ्गीत क्षेत्रमा हुनुहुन्छ तपाईँ होइन?
हजुर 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 हजुर
आरोप लाउनेहरू भन्नेहरू के भन्छन् भने ज्योति मगरले लोकगीत सङ्गीतलाई बिगारी भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
हजुर। म त खासमा यसको जवाफ दिँदा दिँदा अब हुन्छ नि हैरान पनि भइसकेको छु।
हैरान भइसक्नु भयो क्या?
तर यो कुरा चाहिँ मैले आज भनेर भन्दा पनि अबको 8-10 वर्षमा चाहिँ ल हिजोको दिनमा ज्योतिले गरेको कुरा चाहिँ ठिक रहेछ भन्ने रिजल्ट चाहिँ मलाई आउँछ जस्तो लाग्छ। डेफिनेटली आउँछ। मेरो टार्गेट चाहिँ त्यो मात्रै हो। हुन्छ नि, कुनै पनि परिवर्तनको सुरुवात आफूले गर्ने हो, कसैले गरिदिँदैन कि फलानु।
संसार बदल्नु छ त सुरु आफैबाट गर।
हजुर हजुर, आफैले गर्ने हो जस्तो लाग्छ मलाई। सो मलाई पनि हुन्छ नि कति कुराहरू लोकदोहोरीहरूमा हुन्छ नि कति कुराहरू के पञ्च नपुगे जस्तो हुन्छ नि, के के नपुगे जस्तो लाग्थ्यो कि आफूले आफूलाई। र त्यो सुरुवात चाहिँ मबाटै गर्नुपर्छ, मैले मेरो गीतमा चाहिँ गर्छु भनेर पनि गरे हो। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ लोकदोहोरी गीतहरू धेरै जसो गीत डान्सिङ नम्बर गीतहरू चाहिँ मैले बनाएको, मैले गाउने धारमै बगिरहेको छ क्या अहिले यति बेला चाहिँ। र त्यो बेलामा मैले भर्खरै गर्ने बेलामा चाहिँ मलाई ल यो गीत के हो, लोकगीत हो कि के गीत हो यो भनेर हिस्याउनु गिज्याउनु पनि हुन्थ्यो मलाई। उही मुलाको चाना गर्ने बेलामा पनि हुन्छ नि कम के यो के हो, यो पप गीत हो कि लोकगीत हो भनेर भन्नुहुन्थ्यो होइन।
के गरायो?
गीत सुपर हिट भइसकेपछि पनि नवगायिकामा म छानिएको थिएँ। गीत एकदमै त्यो वर्षको सायदै हिट गीत त्यही मात्रै नै थियो होइन। त्यो बेलामा म नवगायिकामा छानिने बेलामा पनि मेरो हातमा चाहिँ अवार्ड थिएन, ताकि त्यो अवार्ड चाहिँ उहाँको हातमा थियो जसको गीत कसैले सुनेकै थिएन होइन। सो स्वीकार दिनु सरसर्ती लोकदोहोरी गीतका विभिन्न सर्जक स्रष्टाहरूले स्वीकार दिनुभएको थिएन। र आज अहिले चाहिँ हेर्छु, अहिलेको नयाँ जेनेरेसनलाई पनि हेर्छु र पुरानो सर्जकहरूलाई पनि हेर्छु, उहाँहरूले पनि हुन्छ नि जुन शैलीमा मैले गरिरहेको छु त्यो शैलीमा उहाँहरूको गीतहरू पनि आइरहेको छ अहिले चाहिँ।
आइरहेको देख्नुहुन्छ, खुसी लाग्छ।
हजुर हजुर हजुर
सुरुवाती दिनमा त तपाईँले पनि त रोना धोना गीतहरू नै गर्नुभयो, सिरियस गीत दुईवटा एल्बमसम्म तपाईँले सिरियस गर्नुभयो, त्यसपछि चाहिँ यसरी चाहिँ हुँदैन है भन्ने सोच आयो होला होइन?
गरेँ। हजुर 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 त्यो रुने।
किनभने त्यो पनि एक प्रकारको सङ्घर्ष हो नि तपाईँको होइन?
हजुर
दुईवटा एल्बम निकाल्दाखेरि पनि अब हामी नेपालीहरू नर्मल्ली इन्भेस्ट गरेका हुन्छौँ, दुईवटा एल्बम निकाल्दाखेरि राम्रै पैसा खर्च भएको हुन्छ, अनि सायदै त्यति राम्रो सेल भएन होला, स्टेजहरू त्यति धेरै पाउनु भएन होला।
हजुर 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 हजुर
जब तपाईँले उही मुलाको सिन्की गर्नुभयो त्यसपछि ज्योतिले पछाडि फर्केर हेर्नु परेको छैन।
हजुर।
रेकर्डिङमा चाहिँ हेर्नु परेको छैन भन्दा पनि हुन्छ पछाडि फर्केर रेकर्ड।
स्टेज सो उत्तिकै पाउनु भएको छ, व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, इन्टरटेनर हुनुहुन्छ, स्टेजमा गएर इन्टरटेन गराइहाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर। त्यो गीत हिट हुनुभन्दा पहिला पनि म चाहिँ राम्रो इन्टरटेनर चाहिँ थिएँ म स्कुल लेभलदेखि नै।
हजुर हजुर।
सो आफ्नो गीत नभए पनि मैले अरूको गीतहरूमा मैले सबैभन्दा धेरै गीत त सायद मिलन लामा दाईको गाएको छु होला।
ए ए हजुर।
मैले दाईको ट्र्याकमा गाएको छु सबैभन्दा धेरै गीत। र मैले यो भनौँ कि उहाँको गीत गाएर पनि मैले चुलो बालेँ भनौँ न। त्यो हुन्छ नि, यो आजभन्दा त्यो
12 ए ए ए ए हजुर।
7-8 वर्ष अगाडितिरको कुरा हो होइन। काठमाडौँ आउने बित्तिकै प्रोग्रामहरू चाहिँ हुन्थ्यो। त्यो बेलामा चाहिँ मलाई लाग्थ्यो ल रेकर्डिङको लागि मेरो भोइस ठिक होइन भने पनि हुन्छ नि, आम गुड इन्टरटेनर जस्तो चाहिँ फिल हुन्थ्यो मलाई चाहिँ। त्यो हिसाबले गर्दा काम पनि पाइ नै रहेको थिएँ। तर उइमुलाको चाना, जिमल बाउकी छोरी, पिरतीमा दम छ, अनि मलाई उत्ताउली नभन्नु जमानाले हो लगायतका गीतहरू आएपछि चाहिँ ल हुन्छ नि यसको गीत चाहिँ रेकर्डिङमा पनि हुने रहेछ है भन्ने खालको पनि भयो।
हो।
त्यो हिसाबले अहिले करिब 7-8 दर्जन जस्तो गीत पनि गरिसकेको छु मैले।
7-8 दर्जन गीत गाइसक्नु भएको छ। यति बेला चाहिँ तपाईँको पहिलो तपाईँलाई चलाउन सफल गीत ओइ मुलाको सिन्की सुनाइदिनु न दर्शकहरूको लागि। गीत पनि चाहियो। अनि क्वेसन दिएर अर्कोवाला के आएको रहेछ भने, ज्योति दिदी तपाईँ बिहे कहिले गर्नुहुन्छ अरे?
खोइ त्यो त मलाई पनि थाहा छैन, हेरौँ अब चाँडै नै 4-5 वर्षमा। म भर्खरकै छु जस्तो लाग्छ त,
हेर्नु त, हेर्नु त्यस्तो
बुढी भएको छैन म।
ओइ मुलाको सिन्की यो तपाईँले आफै बनाउनु भएको है शब्द?
उही मुलाको सिन्की थोरै। हजुर, यसको लिरिक्स चाहिँ करण नेउपाने दाजुले लेख्नु भएको छ। यसको मेलोडी चाहिँ मैले नै गरे हो, यसको कम्पोज चाहिँ मेरै हो। हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमलाई का दिम्ला उम्काना, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान, हे जालमा परे कपाउला उम्किएर जान। Thank you.
Wow, thank you very much. एकदमै लाइफ पनि अब त त्यो गाउँदा गाउँदा भन्छ नि, प्र्याक्टिसले चाहिँ मान्छेलाई पर्फेक्ट बनाउँछ। अहिले त पर्फेक्ट गाउनुहुन्छ सबैजना। सुरुवाती दिनमा त गाह्रो सबैलाई हुन्छ होइन, तर लाइभ अब कति गाइसक्नु भयो होला।
पर्फेक्ट त होइन, अब हुन्छ नि, अब nothing is perfect, nobody is perfect भन्छ होइन।
yeah,
त्यस्तो पर्फेक्ट त होइन, तर हुन्छ नि स्टुडियोमा गएर रेकर्ड गरेर मिक्सिङ सिक्सिङ गर्दाखेरि हुन्छ नि, हल्का टेक्नोलोजी युज गर्दाखेरि सुन्न मिल्ने चाहिँ छ, तर पनि सुन्न नमिल्ने खालको चाहिँ छैन।
कोसिस चाहिँ पर्फेक्ट दिने। र सङ्गीत क्षेत्रमा सिकेर आउनुपर्छ कि कसरी आयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ?
यस्तो छ, खास सिकेर त आउनुपर्छ होइन, किनकि एउटा शिक्षा भन्ने कुरा चाहिँ कुनै पनि कुराको एजुकेसन भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो होइन। र म चाहिँ गर्नुपर्छ, मैले by the way by chance मैले गरेको छैन र पनि मैले चाहिँ म्युजिक चाहिँ सिक्नुपर्छ भन्ने लाग्दछ। त्योभन्दा पनि ठुलो कुरा चाहिँ म्युजिकको नलेज भन्दा पनि म्युजिकको सेन्स पनि हुनुपर्छ जस्तो लाग्छ, किनकि त्यो सेन्स चाहिँ नेचुरली नै लिएर आएको हुन्छ कि। सो जोसँग म्युजिक सेन्स छ उसले विदाउट नलेज पनि उसले केही गर्न सक्छ, तर जोसँग म्युजिकको सेन्स छैन उसले नलेज लिएर हुन्छ नि त्यो नोटेसनहरूदेखि लिएर हरेक कुराहरू थाहा पाएर गर्ने के त, त्यो कुराहरू उसले प्रेजेन्ट गर्न सक्दैन भने होइन। सो त्यो कुरा पनि हो।
सेन्स विथ नलेज भयो भने त सुनमा सुगन्ध नै भयो होइन त?
त्यसपछि त सुनमा सुगन्धै भइहाल्यो।
तपाईँ नि यति बेला काठमाडौँमा बसेर यो चिसो मौसममा अनि त्यसपछि अहिले famous hot and sexy Jyoti मगरले आफ्नो गाउँ रोल्पालाई सम्झिनु पर्दा नि कसरी सम्झिनुहुन्छ?
उफ, त्यो हुन्छ नि, पहिला हामीले मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत सुन्थ्यौँ क्या, किताबमा पढ्थ्यौँ, अनि टेलिभिजनहरूमा त्यो हुन्छ नि मृगले यस्तो गरेको त्यो भिजुअलाइजहरू हेर्थ्यौँ होइन। त्यो बेलामा चाहिँ ओ my God, आफ्नो जन्मभूमि कति प्यारो हुँदो रहेछ है भनेर सम्झिन्थ्यो। सिद्धिचरण श्रेष्ठज्यूको त्यो गीत होइन, मलाई एकदमै त्यो मनपर्छ।
सबै याद छ।
र त्यो हुन्छ नि सेम भिजुअलाइज चाहिँ मेरो मनमा पनि आउँछ एभ्री डे म सुत्दा उठ्दा मैले जे काम गर्दा हुन्छ नि त्यो खालको मेरो प्यारो रोल्पाको चाहिँ त्यो हुन्छ नि भिजुअल चाहिँ मेरो मनमा घुमिरहन्छ कि, लाइक बच्चा हुँदाखेरि हुन्छ नि त्यो चप्पलहरू हराएको, त्यो साथीहरूसँग कुदेको, हजुर हजुर कुदेको, अनि एउटा त्यो सपना देखेको, ला गाउँमा हुन्छ नि यस्तो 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 गाउँमा बत्ती बलेको सपना देखेको हुन्छ नि, बिजुलीहरू आएकोदेखि लिएर गाडीहरू आएको यस्तो यस्तो हुन्छ नि, त्यो सपना देखेको ठाउँ चाहिँ त्यो थियो कि।
भाँडाकुटी खेलेको।
र अहिले पनि मलाई कस्तो लाग्छ नि, रोल्पा जाँदाखेरि चाहिँ अहिले त गाडी पनि गयो, बत्ती बिजुली छ, सब कुराहरू छ होइन, भने कलेजहरू छ, अहिले सबै कुराहरू छ। अहिले चाहिँ मलाई काठमाडौँभन्दा पनि सुगम त्यहाँ फिल हुन्छ कि, किनकि त्यो मेरो त्यो मन नै त्यहीँ बसेको भएर होला, म त्यहाँ जन्मेको आफ्नो जन्मभूमि भएर पनि होला। त्यो एभ्री डे त्यो सिद्धिचरणज्यूको त्यो मेरो प्यारो ओखलढुङ्गा जस्तै मेरो प्यारो रोल्पा चाहिँ हर दिन हर रात आउँछ मेरो मनमा।
मेरो प्यारो ओखलढुङ्गा। मम्मी बाबा कता हुनुहुन्छ अहिले?
मम्मी बाबा रोल्पामै हुनुहुन्छ।
के भन्नुहुन्छ तपाईँको गीत सङ्गीत हेरेर सुनेर प्रतिक्रिया कस्तो आउँछ? गाउँलेबाट कस्तो प्रतिक्रिया आउँछ? घर परिवारबाट कस्तो प्रतिक्रिया आउँछ?
खास म गाउँमा जाँदाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ एकदम रमाइलो लाग्छ होइन, कुनै पनि कलाकार चाहे त्यो टप लेभलमा होस्, चाहे त्यो ठिक्कको चलेको होस्, चाहे त्यो भर्खरै आउँदै गरेको अपकमिङ होस् होइन, कलाकार भन्ने कलाकारले हेर्ने दृष्टि चाहिँ एउटै हुन्छ क्या। त्यहाँको सबभन्दा राम्रो कुरा चाहिँ त्यो हो। यहाँनिर चाहिँ हाम्रोमा चाहिँ छुट्याइन्छ, हामी काठमाडौँमा बसेर हेर्ने हो भने चाहिँ कलाकारहरूको स्तर छुट्याइन्छ क्या। राजेश हमाल भयङ्कर होइन, त्यसपछि राजेश हमालपछि आर्यन सिग्देलहरू यहाँ त्यहाँ होइन, अनि लाइक हुन्छ नि त्यो, अनि त्यसपछि आएर अनि सिङ्गरहरू पनि के अरे हुन्छ नि अब फलानु चाहिँ भयङ्कर, त्यसपछि चाहिँ यो चाहिँ ठिक ठिकैको, अथवा यसले चाहिँ हुन्छ नि इङ्ग्लिस गीतहरू पनि गाउँछ, सबै गीत गाउँछ, यो चाहिँ खतरा हो, अथवा हुन्छ नि यसको गीत चलेको छैन यो चाहिँ ठिकैको हो, अथवा यो यस्तो खालको यसरी त्यो कलाकारको स्तर छुट्याइन्छ क्या। यसले यसरी गाउँछ, यसले कतिले चाहिँ क्लासिक गाउनेलाई भयङ्कर गाउने भन्नुहुन्छ, कतिले चाहिँ लोकगीत बेसरी मिठो गाउने होइन यसले राम्रो गाउँछ यार भन्नुहुन्छ होइन। त्यो खालले त्यो छुट्याइन्छ कि सब हरेक मान्छेको त्यो। त्यहाँनिर जाँदाखेरि चाहिँ रोल्पामा जाँदाखेरि चाहिँ को हिरो, को हिरोइन, को सिङ्गर, को मेल सिङ्गर, को फिमेल सिङ्गर, अथवा को कमेडियन, अझ यहाँनिर हेर्ने हो भने अझ मैले सुन्छु कहिलेकाहीँ चाहिँ माइन्ड नगर्नु होला, यो चाहिँ चलिआएको कुरा हो र म चाहिँ जहिले पनि यसको विरोधी हो। कमेडियन भन्ने बित्तिकै हुन्छ नि क्या हँसाउँछ यार फलानु त हुन्छ नि, जोकर भन्ने टाइपको हुन्छ नि, त्यो टाइपको सेन्ससम्म सुन्न पाइन्छ है यतापट्टि चाहिँ।
हजुर।
तर मलाई चाहिँ त्यो मन पर्दैन। हँसाउन सक्ने खुबी अथवा गाएर मान्छेले इन्टरटेनमेन्ट दिन सक्ने खुबी अथवा नचाएर मान्छे नाचेर मान्छेहरूलाई लट्ठाउन सक्ने खुबी, सबैमा सबै कलाकारमा आफ्नो किसिमको त्यो इम्पोर्टेन्स छ क्या। सो सबैलाई हेर्ने दृष्टिकोण चाहिँ एउटै राखौँ भन्न चाहन्छु म चाहिँ। कोही पनि हुन्छ होला भयो, तपाईँले 1 लाख लिँदा मैले 50,000 लिउँला अथवा हुन्छ नि त्यो एउटा त्यो पैसाको हिसाबले त्यो होला, तर कलाको हिसाबले चाहिँ त्यो कहिले पनि हुँदैन। तपाईँ आफ्नो ठाउँमा इम्पोर्टेन्स छ, म आफ्नो ठाउँमा छु, अर्को आफ्नो ठाउँमा छ होइन।
आफ्नो आफ्नो स्वरको आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ।
हजुर हजुर, तपाईँले इभन तपाईँ पनि सिङ्गर हो मलाई थाहा छ, मैले गाएको गीत तपाईँले अफकोर्स तपाईँले मैले जस्तो गाउन सक्दैन, तपाईँले गाएको गीत मैले तपाईँको जस्तो गाउन सक्दिनँ होइन।
हो, अवश्य पनि, अवश्य पनि।
सो मलाई चाहिँ सबै कलाकारहरू इक्वल लाग्छ, मलाई चाहिँ छुट्याएको मन पर्दैन पहिलो कुरा। र त्यो रोल्पामा जाँदाखेरि चाहिँ कलाकारहरूलाई कहिले पनि छुट्याएर हेरिँदैन। र यस्तो पनि हिजो म नचल्ने बेलामा पनि म उहाँहरूको नजरमा कलाकार नै थिएँ, आज चलेर एउटा एक किसिमको एउटा लेभलमा छु र पनि मेरो घर परिवार, मेरो समाज, त्यहाँको रोल्पा जिल्लावासीको नजरमा म एउटा कलाकार मात्रै छु कि। सो रोल्पामा चाहिँ मलाई हेर्ने दृष्टिकोण त्यही नै हो, खुसी लाग्छ मलाई।
दावा शेर्पाजीले सोध्नु भएको थियो ज्योतिजीले लाइफ पार्टनर खोज्नु भएको छ कि छैन भनेर।
दावा शेर्पाजी तासिदले लाइफ पार्टनर खोजेको छैन, अब खोजौँला बिस्तारै।
खोज्ने सोचमा हुनुहुन्छ अब, होइन?
होइन, म त खोज्ने भन्दा पनि भेटिएला कि भन्ने आशामा हो।
आशामा हुनुहुन्छ।
हजुर, खासै जीवनसाथी भन्ने कुरा चाहिँ नभेटिने रहेछ क्या, त्यो खोजेर हुन्छ नि आफै।
आशामा हुनुहुन्छ। तपाईँ त्यो लेखेको चाहिन्छ भन्छन् नि, कतिको विश्वास गर्नुहुन्छ यो कुरा?
हजुर,
जन्म मृत्यु विवाह उता माथिबाटै तयार गरेर पठाएको हुन्छ अरे।
विश्वास लाग्छ मलाई चाहिँ लेखेको कुरामा। लेखेको भन्दा पनि म चाहिँ संजोग भन्छु यसलाई चाहिँ। कति बेला हुन्छ नि तपाईँको अथवा मेरो मुड कस्तो हुन्छ, उसको मुड कस्तो हुन्छ, त्यो बेलामा सिचुएसन के हुन्छ होइन, कुन सिचुएसनले जित्छ, त्यो त्यति बेलाको त्यो संजोग हो जस्तो लाग्छ मलाई फेरि।
त्यो तपाईँ चाहिँ संजोग मान्नुहुन्छ। आफ्नो आफ्नो विचार हुन्छ होइन, कुनै पनि कुरालाई हेर्ने दृष्टिकोण।
हजुर हजुर
अब त्यो फोनलाई हेरेर यहाँको हेर्ने बेग्लै विचार आउला, मेरो बेग्लै विचार आउँछ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
सो यस्तो कुरा भनेको यस्तै नै हो। र धेरै धेरै प्रश्नहरू गरिरहनु भएको छ, हामीले सबैको लाइभ च्याट देखिरहेको छौँ। Thank you very much यहाँहरूको लाइभ च्याटको लागि। ज्योतिजी व्यस्त हुनुहुन्छ, अनि अब सोध्ने कुराहरू धेरै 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 छ होइन। अहिलेसम्म कतिवटा देश घुम्नुभयो?
धेरै देश घुम्न भन्दा पनि म चाहिँ धेरै ठाउँमा चाहिँ रिपिट गएको छु। जस्तै हुन्छ नि 5चोटि 6चोटिसम्म हुन्छ नि, 7चोटिसम्म रिपिट भएको छ म चाहिँ। त्यस्तो धेरै चाहिँ घुमेको छैन। भयो होला त्यो युरोप, अस्ट्रेलिया, एसियन कन्ट्रीहरू, गल्फ गरेर त्यस्तै 15-16वटा जस्तो भयो होला।
15-16वटा देश घुमिसक्नु भएको छ। त्यो विदेश घुम्दाखेरि नि तपाईँले सिक्नु भएको एकदमै महत्त्वपूर्ण कुराहरू के के हुन्छ र भन्नु न, जुन हाम्रो देशमा चाहिँ छैन, हामीले यहाँ गर्दाखेरि चाहिँ त्यो एकदम राम्रो हुन्छ। त्यहाँको अब डिसिप्लिन हुन्छ होइन।
हजुर हजुर, होइन त्योभन्दा पनि यस्तो मेन कुरा त गभर्मेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ है।
यस, जहाँ पनि राजनीति पहिलो कुरा हो।
मेन कुरा चाहिँ हजुर हजुर, पोलिटिक्स र गभर्मेन्ट चाहिँ यो पहिलो कुरा हो देश बनाउनको लागि चाहिँ। हामी जति नै खोकौँ होइन, जति राम्रो गर्न खोज्यौँ, एउटा म देशको नागरिक भएर मैले एउटा पब्लिक प्लेसमा एउटा राम्रो काम मैले जति नै गरौँ, त्यो कुरालाई सही म्यानेजमेन्ट गर्ने र म पब्लिक भएर सही काम गर्नलाई चाहिँ मलाई हुन्छ नि एउटा सही वातावरण पनि चाहिन्छ। त्यो बनाइदिने भनेको गभर्मेन्टको र पोलिटिक्सको काम हो।
त्यो गभर्मेन्टको काम हो। अह, पक्कै पनि।
अनि मलाई चाहिँ पहिला पहिला चाहिँ म बुझ्दिनँ थिएँ कि कति नेता किन नेतालाई गाली गरे होला जस्तो लाग्थ्यो कि, किन गाली गर्ने, सबैले आफ्नो काम चाहिँ इमान्दारीपूर्वक गरौँ न भनेर भन्थेँ क्या मैले चाहिँ।
अह।
तर हामीले इमान्दारीपूर्वक काम नगर्दा भन्दा सरकारले चाहिँ इमान्दारीपूर्वक काम नगर्दा चाहिँ देशलाई ठुलो घाटा रहेछ भन्ने कुरा चाहिँ अलिकति बुझेको छु अहिले चाहिँ।
अह, अहिले बुझ्नु भएको छ।
अझ हजुर, अनि अहिले छ नि त्यो जुन अहिले लोड सेडिङको कुराहरू आइरहेछ होइन, म त क्या हुन्छ नि, जसरी हामीले सुन्ने गरिन्थ्यो होइन, नेपालमा यति बत्ती भए पुग्छ, यति बत्ती भए पुग्दैन, यस्तो कुराहरू आउँथ्यो नि।
अह। अह,
बिचमा कति कुराहरू घोटाला भएको रहेछ भन्ने कुरा अहिले न्युज, हजुर हजुर, अहिले न्युज, हजुर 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 हजुर, भनेपछि एउटा सामान्य हुन्छ नि हामीलाई चाहिने भनेको पानी, बत्ती, बाटो होइन, शिक्षा, हेल्थ भन्ने कुराहरू, यो कुराहरू हो भनेपछि एउटा हाम्रो इलेक्ट्रिसिटीमा त हामीले यत्रो कुराहरू हामीले गुमाइरहेको रहेछ भनेपछि प्रत्येक ठाउँमा चाहिँ हुन्छ नि देशको लागि चाहिने एउटा इम्पोर्टेन्स कुराहरूमा प्रत्येक ठाउँमा हामीले कति कुराहरू गुमाएको होला होइन, कति कुराहरू हामीलाई त्यो कुरा किन हामीलाई त्यो कुरा थाहा नै छैन कि।
कति धेरै पक्कै पनि होइन। कुलमान घिसिङज्यूलाई त हामीले सल्युट गर्नै पर्छ। व्यवस्थापन भन्ने कुरा हुन्छ क्या। अह, स्वास्थ्य, अह, पक्कै पनि घोटाला रहेछ। अह।
सो अलिकति ठाउँमा बस्ने मान्छेहरू चाहिँ इमान्दार नभइदिँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ र त्यसको लागि चाहिँ फेरि अब कानुन पनि हो है। सो कानुन नै बलियो हुनुपर्छ, नेपाल सरकार बलियो हुनुपर्छ, गभर्मेन्ट नै पहिलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। र गभर्मेन्ट बलियो हुन पर्यो कि हाम्रो देशमा पनि। राजनीतिमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
राजनीतिमा चाहिँ इन्ट्रेस्ट राख्दिनँ म, तर राजनीतिले गर्दाखेरि पर्ने प्रभावहरूमा चाहिँ म हल्का इन्ट्रेस्ट लाग्छ मलाई कहिलेकाहीँ। जस्तो हुन्छ नि आफूले काम गर्दाखेरि पनि हुन्छ नि धेरै कुराहरू पुग्दैन कि, जस्तै बत्ती नहुँदाखेरि हाम्रो स्टुडियोमा रेकर्डिङ हुने कुराहरूदेखि लिएर हुन्छ नि घरमा इन्भर्टर राख्नुपर्नेदेखि लिएर इन्भर्टर राख्दाखेरि अर्को त्यो फेरि जेनेरेटर चलाउने त्योदेखि लिएर हुन्छ नि हरेक कुराले एकदम इफेक्ट गर्दै गइरहेको हुन्छ।
पक्कै पनि।
त्यो इफेक्ट आफूलाई इफेक्ट पर्दाखेरि चाहिँ थाहा हुन्छ। अस्ति भर्खरै पोहोर साल नाकाबन्दी हुँदाखेरिको प्रब्लमहरू हुन्छ नि, यी कुराहरूले गर्दाखेरि चाहिँ अलि अलि अलिक ध्यान चाहिँ जान्छ, तर एकदमै भयङ्करै त्यो हुन्छ पोलिटिक्स गर्ने त्यस्तो टाइपको त्यो आइडियाहरू, त्यस्तो टाइपको सोच, त्यस्तो खाले चाहिँ ध्यान चाहिँ जाँदैन। को मन्त्री भयो, को प्रधानमन्त्री भयो, को नेता राम्रो, को नराम्रो हुन्छ नि, यस्तो कुराहरूमा चाहिँ म त्यति चासो दिँदिनँ। तर कहिलेकाहीँ चाहिँ कसले देशको लागि कसले बढ्ता नराम्रो गर्यो र कसले चाहिँ हल्का राम्रो गर्यो भन्ने कुराहरू चाहिँ धेर थोर नलेज चाहिँ हुन्छ।
जति मिठो गाउनुहुन्छ, जति राम्रो चाहिँ पर्फर्मेन्स दिनुहुन्छ स्टेजमा, त्यति नै मिठो बोल्नु पनि हुन्छ ज्योति मगर।
ओ thank you. अहिले चाहिँ मैले लिनु पर्ला जस्तो छ इन्टरभ्यू।
एकदम मिठो बोल्नुहुन्छ। र तपाईँका फ्यान नि कस्ता र कति छन्? कुन उमेर समूहका बढी पाउनु भएको छ अनि कस्तो खालको फ्यानहरू बढी हुनुहुन्छ?
हजुर, मेरो फ्यानहरू चाहिँ खास त मेरो यही नै भन्ने उमेर समूह छैन, बच्चाहरू पनि छ, यङहरू पनि हुनुहुन्छ, टिनहरू पनि हुनुहुन्छ, अनि एकदमै एजेडहरू, मेच्योर्डहरू पनि हुनुहुन्छ है।
हजुर।
अब सबै खालको मिक्स हुनुहुन्छ। र मलाई स्पेसल लाग्ने चाहिँ मेरो हुन्छ नि, मैले अहिलेसम्म देखेको चाहिँ मलाई साँच्चीको माया गर्ने फ्यान चाहिँ केटीहरू नै हुनुहुन्छ। मलाई चाहिँ त्यो खुसी लाग्छ, अलिकति स्पेसल पनि लाग्छ आफूले आफूलाई, किनकि केटा मान्छेहरूलाई केटीहरूले माया गरि नै हाल्छ, केटीहरूलाई केटाहरूले माया गरि नै हाल्छ।
अह। अह।
त्यो एउटा त्यो अपोजिट हजुर हुन्छ होइन अलिकति।
सेक्स त अब अपोजिट सेक्स त त्यो नर्मली भइ नै हाल्यो।
हजुर हजुर, जस्तै केटाहरूको केटी फ्यान धेरै हुनु र केटीको केटा फ्यान धेरै हुनु भए चाहिँ खासै ठुलो कुरा होइन जस्तो लाग्छ कि मलाई। तर मलाई मेरो चाहिँ केटीहरू पनि फ्यान देख्दाखेरि चाहिँ मलाई म केही न केही स्पेसल चाहिँ हो है भन्ने जस्तो फिल हुन्छ कहिलेकाहीँ।
कस्तो हुन्छ नि अहिलेसम्म एकदम मनमा एकदमै लागेको अनि त्यसपछि फ्यानहरूले गरेको बिहेभहरू चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ, कस्तो कस्तो हुनुहुन्छ?
त्यसरी म एकदमै नजिक गएर हुन्छ नि प्रतिक्रिया लिने मौका चाहिँ पाएको छैन। कतिपय फ्यानहरूले चाहिँ हल्का ऱ्याक पनि हान्नुहुन्छ होइन, जस फोन गरिदिने अनि राति पनि फोन गरिदिने अनि बिजी हुँदा पनि कस्तो ठुलो बन्यो भनेर हुन्छ नि अन्डरस्ट्यान्ड नगरिदिने क्या, एकदम एकहोरो त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको हुन्छ नि बिहेभ हजुर गरिरहनु यस्तो खालको पनि हुनुहुन्छ कतिपय चाहिँ।
कुरा गरिराख्नु पर्ने उनीहरूसँग।
अनि हुन्छ नि बिर्सिन नसकिने एउटा कुरा चाहिँ एकजना केटी नै फ्यान होइन, लाइक फोन गर्नुहुन्थ्यो कि उहाँले, अनि फोन गरेर फेरि त्यो सुरु सुरुमा राम्रै बोल्नुहुन्थ्यो, पछि पछि चाहिँ हुन्छ नि त्यो अति अति नै क्लोज जस्तो हुनुभयो कि। अनि राति 12 बजी पनि फोन गरिदिने, राति 2 बजी 3 बजी पनि फोन गरिदिने होइन।
ओहो।
अनि त्यसो भएपछि अलिकति हुन्छ नि आफूले अब फ्यानलाई अब गाली गर्नु पनि भएन होइन, र फ्यान हो भन्दा उहाँलाई सधैँभरि हुन्छ नि त्यो रिसिभ गरिरहनु पनि सकिँदैन होइन। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि उहाँको नम्बर चाहिँ मैले ब्लकमा राखिदिएको थिएँ कि, उहाँले अर्को नम्बरबाट फोन गर्नुभएछ होइन, म उठाइदिएँ होइन। म चाहिँ क्या, म हुन्छ नि म चाहिँ लज्जित भएँ क्या त्यहाँनिर हुन्छ नि। अब ला तपाईँ त कस्तो रहेछ है, म चाहिँ तपाईँलाई यस्तो माया गर्ने, तपाईँले चाहिँ मेरो फोन ब्लकमा राखिदिने भन्दाखेरि त म त क्या टुवा परेँ कि ला है अब ला के गर्ने त अब भनेर।
तर यति मिठो बोल्न सक्ने तपाईँको क्यापासिटी चाहिँ कन्भिन्स गराउन सक्नुहुन्थ्यो नि त, यस्तो यस्तो तपाईँ मलाई यसरी यसरी कल नगर्नुहोस् भनेर कन्भिन्स गराउनु भयो कि भएन त्यसपछि?
हजुर यस्तो पनि रहेछ खास सधैँभरि एउटै मुड हुँदैन क्या।
हो।
अब अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले म यहाँ बसेर तपाईँसँग कुरा गरिरहेको छु, यो त रियल ज्योति होइन जस्तो लाग्छ मलाई, किनकि हामी चाहिँ क्यामेरा अगाडि राखेर होइन यसरी बोल्न थाल्यो भने चाहिँ हामी त्यो अर्को दुनियाँमा जान्छौँ कि हामी। तर रियल लाइफमा चाहिँ त्यस्तो हुँदैन। जस्तै खाना खाने बेलामा, सुत्ने बेलामादेखि लिएर हरेक कुरामा कामको हजुर अनि कामको त्यो इरिटेसन हुन्छ, अनि कहिलेकाहीँ काम बनिरहेको हुँदैन होइन, कहिलेकाहीँ रिस उठिरहेको हुन्छ, कहिलेकाहीँ गरिरहेको काम बिग्रिरहेको हुन्छ।
हो हो हो। कहिले खाना खाइरहेको हुन्छ, यति बेला त सब भुलेर बोलिरहेको छौँ नि त हामी क्यामेराको अगाडि।
हजुर हजुर हजुर, त्यो फेस गरिरहेको बेलामा चाहिँ यति मिठो कुरा आउँदै आउँदैन क्या, हुन्छ नि, आउँदै आउँदैन। कुनै बेलामा फेरि यस्तो पनि हुन्छ कि कसै कसैले फोन गरेर गाली नै गर्यो भने पनि एकदम हाँस उठिरहेको हुन्छ, आफूलाई हाँस उठिरहेको हुन्छ होइन, हाँसेर त्यो गाली गर्ने मान्छेलाई पनि लज्जित पनि बनाइन्छ आफूले पनि होइन। तर कहिलेकाहीँ चाहिँ फेरि एकदमै सामान्य कुरामा पनि एकदमै त्यो टर्चरहरू भइरहेको हुन्छ, त्यो मुडमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफूले ऐना हेर्दा कतिको राम्री छु जस्तो लाग्छ, यहाँ ब्युटिफुल ज्योति भनेर एकदमै धेरै धेरै मेसेज आइरहेको छ।
मलाई पहिला चाहिँ लाग्थ्यो, मलाई राम्रो जस भर्खरै 15-16 वर्ष हुने बेलामा चाहिँ स्कुल जाने बेलामा खुब ऐना हेर्थेँ कि म, लिपस्टिक लगायो भने त कम्तीमा 12-15 चोटि ऐना हेर्नु पर्थ्यो निस्किनुभन्दा अगाडि होइन।
हजुर। हजुर।
कस्तो राम्री हो म, कस्तो राम्री जस्तो लाग्थ्यो कि
आँखा पनि राम्रो छ, नाक पनि राम्रो छ, स्टिल।
त्यो बेलामा होइन, त्यो बेलामा लाग्थ्यो। अहिले चाहिँ लाग्दैन। अहिले चाहिँ हुन्छ नि विभिन्न त्यो ब्युटी कन्टेस्टहरू हेरिन्छ होइन, धेरै प्रोग्रामहरू हेरिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ म नर्मलै हो जस्तो लाग्छ। तर र एउटा कुरा चाहिँ राम्रो नलेज के भएको छ भने नि, मेन कुरा चाहिँ दृष्टिकोण रहेछ। हेराइ हेर्दाखेरि हजुर आफ्नो हजुर जसरी सोचिन्छ त्यो रहेछ क्या।
सोचाइ हेराइ।
पहिला पहिला चाहिँ हामीले हुन्छ नि हाम्रो गाउँमा त खैरीहरू र हप्सीहरू देख्यो भने सबैभन्दा नराम्रो नै तिनीहरूलाई भन्छ होला कि, सबैभन्दा कुरूप त्यस्तो हुन्छ कि, त्यस्तो दृष्टि छ कि। काठमाडौँमा आइसकेपछि चाहिँ हुन्छ नि त्यो हुन्छ नि मिस वर्ल्डहरू यताउता हेर्दाखेरि चाहिँ हुन्छ नि त्यो काली कालीहरू पनि त्यो स्क्रिनमा कति राम्रो देखेको हुन्छ नि।
पक्कै पनि।
हजुर, त्यसले गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ ब्युटी भन्ने कुरा चाहिँ ब्रेन अनि फिजिकल्ली पनि हुन्छ नि। कुनै कुनै फेरि कुनै कुनै मिस वर्ल्डहरू हेर्छु कि, अनि संसारले एकदमै राम्री भनेको केटीहरू हेर्छु होइन, यसो हेर्दाखेरि अँ योभन्दा त योजना पुरी नै राम्रो छ त भने जस्तो पनि हुन्छ होइन
Oh my God! ज्योतिले हँसायो फेरि मलाई, बेसरी हँसाएर ल्यायो।
है। अनि कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने नि, नेपाली हिरोइनहरू त के छ र, बलिउडमा हेर यो त्यस्तो छ त्यो यस्तो छ भनेर भनिन्छ होइन। अनि म त सरसर्ती हेर्छु क्या, अनि बलिउडको हिरोइनहरू हेर्छु अनि नेपाली हिरोइनहरू हेर्छु क्या, यसो हेर्दाखेरि
हो हो हो।
योभन्दा त यो नै राम्रो छ त, होइन हुन्छ नि। नेपालको लागि चाहिँ नेपाली नै राम्री, नेपाली नै राम्री हो जस्तो लाग्छ क्या मलाई।
पक्कै पनि हो, पक्कै पनि।
नेपालको लागि चाहिँ नेपाली नै राम्री, बलिउडको लागि बलिउडकै राम्री राम्रो होइन।
नेपाली बलिउडकै राम्रो, पक्कै पनि।
अनि उतापट्टि चाहिँ के भन्छ त्यो यो कालेहरूकोमा फेरि जति ओठ तान्यो त्यसलाई राम्रो भन्दो रहेछ। हाम्रोमा चाहिँ सानो ओठ चिटिक्क होइन, टक्कै लिपस्टिक लगाएर राम्रो देख्छ भन्छ।
उनीहरूको चाहिँ ठुलो
अब हप्सीहरूको चाहिँ जति ठुलो भयो हेरि नसक्नु भयो त्यो राम्रो रहेछ फेरि होइन। सो अहिले चाहिँ मैले त्यो जजमेन्ट नै राम्रीको जजमेन्ट नै गर्न छोडिसकेँ। अहिले चाहिँ सबभन्दा राम्रो हजुर नजर नजर हजुर
सोचाइ हो होइन, दृष्टिकोण हो, पक्कै पनि, पक्कै पनि। अँध्यारोमा लाखको माया काली छ गीत गरी सुनाइदिनु न एकचोटि, धेरैजनाले एकचोटि गीत सुन्न पर्यो भन्नेवाला कुरा पनि आएको छ।
काली छैन गोरी। ए ओके, फेरि गीत सुन्ने बित्तिकै बन्द नगर्नु होला है।
पक्कै पनि
कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चाहन्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाको माया काली छैन गोरी, ए अँध्यारोमा लाको माया काली छैन गोरी।
गोरी हुनुहुन्छ ज्योतिजी है।
अलिअलि
स्टेजमा कतिवटासम्म गीत गाउनुहुन्छ?
स्टेजमा कम्तीमा 5वटादेखि लिएर धेरैमा 10वटासम्म गाइन्छ।
5-10वटा गीत गाउनुहुन्छ र धेरै गीत गाउनु भएको छ, विभिन्न खाले कुरा आउँछन् होइन, र बढी नेगेटिभ चाहिँ आफ्नो कुराहरू युट्युबमा देख्दा, अनलाइनमा देख्दा कस्तो फिल हुन्छ?
हजुर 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 बढी हजुर
तपाईँ पनि एउटा मानवीय मन हो, एउटा फिमेल हो होइन, स्वभावले अलिकति कोमल मन हुन्छ, के भन्नुहुन्छ तपाईँ यति बेला अनि कस्तो लाग्छ?
हजुर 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 हजुर। पहिला पहिला चाहिँ दुःख लाग्थ्यो, सुरु सुरुमा नबुझ्ने बेलामा चाहिँ अलिकति दुःख लाग्थ्यो होइन, सबैले मेरो तारिफै गरोस् भन्ने जस्तो हुन्थ्यो। र हामी मान्छेको चाहिँ आफूले आफ्नो तारिफ सुन्न खुब मन पराउँछ कि, तर मलाई चाहिँ अझ गाली सुन्दा मजा लाग्छ।
बानी परेर हो कि क्या हो?
बानी पनि भयो। अनि मैले चाहिँ के बुझेँ भने नि, खोट देखाउने त मान्छेहरूको चलन नै रहेछ, नियत नै रहेछ।
हो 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 हो।
र खोट, त्यसको खोट जुन मान्छे जति बेला चलेको छ त्यो बेलामा खोट देखाउनुहुन्छ होइन। अनि त्यसपछि जब मान्छे चल्न छोड्यो त्यसपछि बयान गर्न थाल्नुहुन्छ कि ए फलानु त कस्तो राम्रो थियो है, कहाँ हरायो हरायो भन्नुहुन्छ क्या। मैले त्यो सुन्न पाएको छु अहिलेसम्ममा।
हो हो हजुर।
अनि धेरै कुरा काट्नुहुन्छ हुन्छ नि, हामी जति राम्रो सिर्जना गरौँ, जति राम्रो गीत गाउँ, जति राम्रो काम गरौँ, धेरै कुरा काट्नुहुन्छ। तर बाइचान्स म मरिहालेँ भने चाहिँ मलाई यति राम्रो मान्नुहुन्छ, यति बयान गर्नुहुन्छ कि हुन्छ नि, उहाँहरू आफ्नो काम छोडेर भए पनि मलाई हामी आउनुहुन्छ होइन। त्यो भएको भएर मलाई चाहिँ अहिले ल मलाई आज कमेन्ट गर्ने मान्छेको बानी नै हो, तर उहाँको मनमा चाहिँ माया नै छ र त्यो कुरा चाहिँ कालान्तरमा गएर देखिन्छ जस्तो लाग्छ। अनि हिजो केपी ओली प्रधानमन्त्री हुने बेलामा भर्खरै हुँदाखेरि के गर्नुभयो भने सबैजना पब्लिकहरूले चाहिँ हावाबाट बिजुली निस्किन्छ अरे होइन, जहाँ चल्ने भयो भनेर ट्रोल बनाएर धेरै उडाउनु भयो होइन, ह्या केपी हावा भनेर धेरैले कुरा काट्नु भयो। तर प्रचण्डजी प्रधानमन्त्री हुने बेलामा फेरि सपोर्टमा ए मनपर्छ नि, thank you thank you thank you so much.
कालो चिया मनपर्छ ज्योतिजीलाई? कालो चिया, कालो चिया Rameshji thank you. कालो चिया साँझ परिसकेको छ।
फेरि उहाँहरू केपी ज्यू फेरि प्रधानमन्त्री छोड्ने बेलामा फेरि सबैजना उर्लिनु भयो क्या, होइन केपी ओली नै ठिक हो होइन, हुन्छ नि, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर फेरि उर्लिनु भयो क्या पब्लिकहरू। सो मलाई चाहिँ गाली नै माया रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
ल चिया खाऊँ एकचोटि, अनि त्यसपछि अलिकति कुरा गरौँ।
ए चेयर्स।
चिसो मौसम छ, सो चिनी कम भयो।
मलाई त हट फिल भइरहेछ अहिले, आज चाहिँ यताबाट होइन यताबाट हट आइरहेछ।
Oh my God, त्यसो नभन्नु न हौ ज्योतिजी, हट एन्ड सेक्सी ज्योति मेरो छेउमा एकदम फुल ड्रेसमा आउनु भएको छ। केही समय अगाडि तपाईँलाई लागेका आरोपहरू पनि थिए होइन, केही हदसम्म तपाईँले स्वीकार्नुभयो हो मेरा पहिरनहरू केही हदसम्म छोटा भएकै हुन् भन्ने खालको कुरा गर्नुभयो भनेर पनि समाचार हेरेको थिएँ मैले, हो त्यो?
हजुर, अब यस्तो हो, कम्फोर्टेबलको कुरा हो, आफूलाई कतिसम्म लाउँदा कम्फोर्ट हुन्छ त्यतिसम्म लाउने हो होइन।
हो हो हो।
यो होइन कि मलाई फलानुले यसो भन्यो भनेर चेन्ज गरेर मलाई मेन कुरा त मलाई साडी लगाएको सुहाउँदैन कि, किनकि मोटी छु, डल्ली छु होइन। अब आफूलाई नसुहाउने लुगा कसले लाउँछ र? जुन लुगाहरू आफूले नै आफूलाई सुहाउँदैन त्यो लुगा चाहिँ यो भन्यो भनेर कसैले लाउनै सकिँदैन होइन। सो मलाई त्यही नै हो, मलाई आफूले चाहिँ जुन ऐनामा हेर्दाखेरि आफूलाई फिट देख्छु त्यही नै लाउँछु। त्यही नै हो, मेरो नजरमा चाहिँ मलाई साडी साँच्चीकै सुहाउँदैन। पहिला सुहाउँथ्यो, त्यो बेलामा लाउँथेँ पनि, मैले साडी लाएर गरेको धेरै प्रोग्रामहरू छ पहिला पहिला।
गीतहरू पनि छ, मैले हेरे पनि थिएँ।
हजुर हजुर
पातली तपाईँ हुनुहुन्थ्यो अनि तिजको गीतमा मजाले नाच्नु भएको थियो।
हजुर अँ, साडीमा थियो है, लामो साडीमा थियो है।
तपाईँ राम्रो नाच्नु पनि हुन्छ हो, साडीमै थियो होइन? राम्रो नाच्नु पनि हुन्छ तपाईँ होइन?
राम्रो त होइन, ठिक्कको इन्जोय गर्छु। फ्री डान्सहरू जस मजा लाग्छ गर्दा।
अब लाइटले हामीलाई साथ दिएन, अझै बसेर कुराकानी गर्ने मन थियो। हामीले नेचुरल लाइट युज गरेका छौँ, चमक्कै साँझ परेको छ। यो साँझमा एउटा मिठो गीत सुनाउँदै हामी बिदा माग्छौँ।
है साँच्चीकै अब बस्नु त मन छ मलाई अझै पनि, धेरैजनाहरू आइराख्नु भएको छ, तर ठिकै छ।
त्यही त,
जाँदै जाँदै
तपाईँको आउन लागेको अथवा रेकर्ड भएको कुनै एक्सक्लुसिभ सुनाउनु भए पनि हुन्छ।
आउन लागेको चाहिँ म चाँडै नै सुनाउँछु, अब किनकि त्यो फाइनल होस् पहिले है।
ओके।
अहिले त अलिक डर डर हुँदो रहेछ फेरि है, त्यो भएको भएर यो चाहिँ पछि सुनाउला, अलिक पुरानै सुनाउँछु म उहाँहरूलाई।
ओके।
16 वर्षे जवानी भङ्गा भो, सम्झी सम्झी पापी मन दङ्गा भो, पिरतीमा दम्छ मायालाई चाल पाए, पिरतीमा दम्छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। I love you too Suraj.
र यतिन्जेल हेरिरहनु हुने प्यारो प्यारो दर्शकहरूको लागि अनि आफ्नो शुभचिन्तकहरूको लागि केही भन्नु न।
त्यही नै हो, सपोर्ट गरिदिनुहोस् है। अब हुन त गाली खाइन्छ भन्ने थाहा हुँदा हुँदै पनि हुन्छ, हामी सपोर्टको अपेक्षा त गर्छौँ, तर जहिले पनि म चाहिँ के भन्छु भने एकजना मान्छे कहिले पनि आफू एक्लै सफल हुँदैन, त्यसको लागि सबैजनाको साथ सहयोग चाहिन्छ।
पक्कै पनि।
सो हुन्छ नि, अहिले म जसरी अहिले म तपाईँहरूसँग लाइभमा आउनलाई मलाई योजनाको सपोर्ट परेको छ होइन, मलाई तपाईँहरूले हेरिदिनु भएको छ है, यो यस्तै सपोर्टहरू चाहिँ आउने दिनमा पनि चाहिन्छ। यो होइन कि मलाई एकदमै टाउकैमै चढाएर राख्नुहोस् होइन, मलाई होइन एकदमै राम्रो छ नि भन्नुहोस्, मलाई एकदमै भन्ने चाहिँ होइन, तर तपाईँहरूको एउटा प्रतिक्रियाहरू चाहिन्छ मलाई, तपाईँहरूको साथ सहयोग अथवा तपाईँहरूलाई मन नपरेको कुराहरू चाहिँ कि ल यो भएन भने कमेन्ट्सहरूदेखि लिएर सब कुराहरू चाहिँ मलाई चाहिन्छ। म त्यो अपेक्षा गर्छु सधैँभरिको लागि।
सधैँभरि यही अपेक्षा गर्नुहुन्छ, धेरै धेरै माया पाउनुहोस्, अझ धेरै राम्रो राम्रो गीत सङ्गीत लिएर आउनुहोस्। ओएस नेपालको लागि टाइम दिनुभयो, thank you so much Jyotiji. र 24 घन्टा समाचारको लागि चाहिँ यहाँले osnepal.com click गर्दै रहनुहोला। अब जान्छौँ है।
Thank you so much Yojana है। योजना खास त हुन्छ नि इन्द्रको अगाडि स्वर्गको बखान भने जस्तो लाग्छ मलाई है। जो मान्छेहरू प्रोग्राम पनि चलाउँछ हुन्छ नि, जो मान्छे आफै गीत पनि गाउँछ, जो मान्छे आफै मोडलिङ पनि गर्छ होइन, उहाँको अगाडि आएर आफ्नो बयान सुन्दाखेरि चाहिँ ला है भने जस्तो हुन्छ।
ओहो ओहो,
Thank you so much Yojana है। हुन्छ नि यति धेरै ट्यालेन्ट भएर पनि एटिट्युड
छैन।
त हुनुपर्छ, तर ब्याड एटिट्युड र गुड एटिट्युडको कुरा हो होइन।
यस, पक्कै पनि।
तपाईँसँग ब्याड एटिट्युड छैन र म त योजना नि भने जस्तो छैन होइन। सो त्यो कुरालाई म एकदम कदर गर्छु अनि thank you so much मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
पक्कै पनि thank you so much तपाईँको एकदमै महत्त्वपूर्ण टाइम दिनुभएकोमा। र ज्योतिजी उहाँको पनि एटिट्युड एकदमै राम्रो, किनभने मान्छे हुन्छ नि ऊ गर्ने होइन ए हो भन्ने टाइपको होइन, एउटा कसरी कुरा गर्नुपर्ने हो त्यो एकदम राम्रो कला छ ज्योतिजीसँग।
मखर मेरो नाक लामो भयो। Oh my God.
जान्छौँ ल, अब त फेस पनि चिन्नुहुन्न होला यहाँले।
Bye bye. Bye bye.
by ल।